यो चाहिँ आज जुन चाहिँ यो एसपी क्वार्टर भनौँ अनि गार्डन रिचको छेउमै यो जुन चाहिँ बाटो देख्नुहुँदैछ, यो एउटा मुख्य सडकै हो, एउटा कनेक्टिङ रोड हो, जसले चाहिँ तल 9 माइलको रोडलाई भेट्छ हाइवेलाई। र त्यसैले गर्दाखेरि यो आज यहाँदेखि तल 9 माइलको जुन चाहिँ फाटक ऋषि रोडसँग कनेक्टिङ हुँदा चाहिँ तपाईँको लगभग 700 मिटर तपाईँको यसको दूरी छ र त्यसको एउटा म्यास्टिक रोड बनाउने एउटा हाम्रो क्रम नगरपालिकाको तर्फबाट गरेको छौँ। र विशेष गरी अब यहाँनिर भिआइपिजहरूको गाडीहरू एकदमै बेसी हिँड्छ है, यो क्वार्टरहरू पनि छ र त्यसले गर्दाखेरि यसमा हाम्रो सोनाम सरले एउटा पहल गरेर यसलाई छिटो गरिदिनुपर्ने एउटा कुरा हाम्रो बोर्डमा राखेपछि हामीलाई यसलाई पहल गरेको थियो। त्यो अनुरूप आज नगरपालिकाले कलकत्तामा यो स्किमलाई पठाएपछि चाहिँ युडिएमएको तर्फबाट कलकत्ताबाट यो पास भएर चाहिँ टेन्डर गरिसकेको छौँ र टेन्डर गरेको बापत आज यसको काम थालनी गर्नुको निम्ति हामीले एउटा शुभ मुहुर्त निकालेर आजदेखि काम थालनी गर्दैछौँ, जसको लागत चाहिँ तपाईँको लगभग 16 लाखभन्दा अलिकति बेसी छ, जसले गर्दा यो एउटा बाटोलाई हामीले फुल यो बिएम वर्क गरेर होइन, यसलाई पहिला प्याचिङ गर्छौँ र पछि पोटल्सहरू गर्छौँ, त्यसको बादमा चाहिँ यसको माथि हामी म्यास्टिक बिछाउने काम चाहिँ गरेको हुन्छौँ। यो चाहिँ आज जुन चाहिँ यो एसपी क्वार्टर भनौँ अनि गार्डन रिचको छेउमै यो जुन चाहिँ बाटो देख्नुहुँदैछ, यो एउटा मुख्य सडकै हो, एउटा कनेक्टिङ रोड हो, जसले चाहिँ तल 9 माइलको रोडलाई भेट्छ हाइवेलाई। र त्यसैले गर्दाखेरि यो आज यहाँदेखि तल 9 माइलको जुन चाहिँ फाटक ऋषि रोडसँग कनेक्टिङ हुँदा चाहिँ तपाईँको लगभग 700 मिटर तपाईँको यसको दूरी छ र त्यसको एउटा म्यास्टिक रोड बनाउने एउटा हाम्रो क्रम नगरपालिकाको तर्फबाट गरेको छौँ। र विशेष गरी अब यहाँनिर भिआइपिजहरूको गाडीहरू एकदमै बेसी हिँड्छ है, यो क्वार्टरहरू पनि छ र त्यसले गर्दाखेरि यसमा हाम्रो सोनाम सरले एउटा पहल गरेर यसलाई छिटो गरिदिनुपर्ने एउटा कुरा हाम्रो बोर्डमा राखेपछि हामीलाई यसलाई पहल गरेको थियो। त्यो अनुरूप आज नगरपालिकाले कलकत्तामा यो स्किमलाई पठाएपछि चाहिँ युडिएमएको तर्फबाट कलकत्ताबाट यो पास भएर चाहिँ टेन्डर गरिसकेको छौँ र टेन्डर गरेको बापत आज यसको काम थालनी गर्नुको निम्ति हामीले एउटा शुभ मुहुर्त निकालेर आजदेखि काम थालनी गर्दैछौँ, जसको लागत चाहिँ तपाईँको लगभग 16 लाखभन्दा अलिकति बेसी छ, जसले गर्दा यो एउटा बाटोलाई हामीले फुल यो बिएम वर्क गरेर होइन, यसलाई पहिला प्याचिङ गर्छौँ र पछि पोटल्सहरू गर्छौँ, त्यसको बादमा चाहिँ यसको माथि हामी म्यास्टिक बिछाउने काम चाहिँ गरेको हुन्छौँ।
यो अप्पर कार्ट रोड एसपीको घरको नजदिकको फाटकदेखि लिएर तल ऋषि रोड 9 माइलसम्मको यो रोडको आज कामको शिलान्यास भयो। यो चाहिँ 16 लाख प्लसको प्रोजेक्ट छ र यो कन्स्ट्रक्सन हुँदाखेरि चाहिँ जनता जनार्दनलाई चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि यो यहाँ म्यास्टिकको काम हुँदा, रोडको काम हुँदाखेरि चाहिँ गाडीहरू अलिकति हेरविचार गरेर चलाइदिने अनुरोध गर्दछु। सके वर्क प्रोग्रेसमा भएको बेलामा चाहिँ यहाँ वर्कमा कोही डिस्टर्बेन्स नहोस्, ताकि समयमा काम तुरेर अन्तखेरि सबैजनाले यो राम्रो सडक बनिनेवाला छ त्यसको लाभ उठाउन सकोस् भनेर सबैजनालाई नम्र निवेदन गर्दछु, गाडीको चालकहरू सबैलाई। अन्त यहाँ लोकल रेजिडेन्टहरूलाई पनि म रिक्वेस्ट गर्छु कि उहाँहरूले पनि कोअपरेट गरेर उहाँहरूको गाडीहरू चाहिँ रोडको कन्स्ट्रक्सन बेलामा जति सक्दो काममा चाहिँ डिस्टर्बेन्स नगर्ने पाराले चलाइदिनु हुने अनुरोध गर्दछु।